हामी प्रार्थनाको बारेमा अध्ययन गर्दैछौँ र अघिल्लोचोटि हामीले बाइबलमा भएका प्रार्थनाहरूको बारेमा हेरेका थियौँ र आज चाहिँ हामी प्रभु येशू ख्रीष्टका प्रार्थनाहरू हेर्नेछौँ। बाइबलबाट चाहिँ प्रभु येशू ख्रीष्टको प्रार्थनाहरू। अब प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि हो, हाम्रो जीवनमा सबैभन्दा हाम्रो ठुलो उदाहरण, हामीले कसैलाई हेरेर जिउनु पर्यो भने चाहिँ सबभन्दा ठुलो हाम्रो लागि एउटा उदाहरण, एउटा नमुना त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। त्यसै कारणले हामीले हरेक कुराको लागि प्रभु येशू ख्रीष्टमा हेर्न जरुरी छ है। जसरी हिब्रूको पुस्तकको लेखकले भने जस्तै येशूलाई हेर भनेर हिब्रूको लेखकले भन्छन्, त्यस्तै हामीले प्रार्थनाको जीवन जिउनको लागि पनि हामीले येशू ख्रीष्टलाई हेर्नुपर्ने हुन्छ है। किनभने येशू ख्रीष्ट चाहिँ एकदमै प्रार्थनाको जीवन जिउने मानिस हुनुहुन्थ्यो। त्यो कारणले चाहिँ हामीले बाइबलमा पढ्छौँ भने प्रभु येशू ख्रीष्टले हरेक कुराको लागि चाहिँ आफ्नो पितालाई के गर्नुभयो, प्रार्थना गर्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गरुन्जेल आफ्नो सेवकाईको अन्तिम र आफ्नो प्राण त्याग्ने बेलासम्म उहाँले के गर्नुभयो, हरेक कुराको लागि प्रार्थना गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। हामीले सुरुवातमा हेर्छौँ भने लुका 3 अध्यायमा, लुका 3 को 21 देखि 22 सम्म, लुका 3 को 21 र 22 मा जब उहाँले आफ्नो सेवकाई सुरु गर्दै हुनुहुन्थ्यो र जब उहाँ बप्तिस्मा लिन जानुभयो, बप्तिस्मा दिने यूहन्ना कहाँ, उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो येशू ख्रीष्ट। यसरी लेखिएको छ लुका 3 को 21 र 22 मा, अब जब सबै मानिसहरूले बप्तिस्मा लिए तब यस्तो भयो, येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गर्दै गर्नुहुँदा स्वर्ग खोलियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि उत्रनु भयो र स्वर्गबाट एउटा बाणी आयो जसले भन्यो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अत्यन्तै प्रसन्न छु भनेको छ। हेर्नुहोस्, हामी देख्छौँ। अनि प्रभु येशू ख्रीष्ट जब बप्तिस्मा लिनको लागि के गर्नुभयो, बप्तिस्मा लिएपछि के गर्नुभयो, उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो र स्वर्ग खोलियो। लुका 3 को 21 र 22। त्यो कारणले चाहिँ प्रभु येशू ख्रीष्ट आफ्नो बप्तिस्मा, जब येशूले पानीमा बप्तिस्मा लिनुभयो, त्यहाँपछि के गर्नुभयो, उहाँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ स्वर्ग उघारियो भनेको स्वर्ग खोलियो र पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा उहाँ उत्रनु भयो र स्वर्गबाट पनि ठुलो आवाज आयो र के भन्नुभयो पिताले चाहिँ, तिमी मेरा प्रिय पुत्र हौ, आज म तिमीसँग अति प्रसन्न छु है, तिमीसँग म अत्यन्तै प्रसन्न छु भनेर चाहिँ पिताले, परमेश्वरले भन्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अर्को ठाउँमा हामी हेर्छौँ भने लुका 9 अध्यायमा, लुका 9 अध्यायको 28 र 29 मा, अब यहाँ जब प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भयो हो, त्यति बेला पनि के गर्दै हुनुहुन्थ्यो, येशू ख्रीष्ट चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। यसरी लेखेको छ लुका 9 को 28 र 29 मा, अनि यी कुराहरूको प्राय 8 दिनपछि यस्तो भयो, पत्रुस, याकुब र यूहन्नालाई लिएर उहाँ प्रार्थना गर्नलाई पहाडमाथि चढ्नुभयो। अनि उहाँले प्रार्थना गर्दै गर्नुहुँदा उहाँको चेहराको रूप बदलियो र उहाँको वस्त्र तिरमिर पर्ने सेतो भयो भनेको छ। अनि हेर, दुईजना मानिसहरूले उहाँसँग बातचित गरे, ती मोशा र एलिया थिए, जो महिमामा देखा परे र जसले उहाँको मृत्युको विषयमा कुरा गरे, जुन चाहिँ उहाँले यरूशलेममा पुरा गर्न लाग्नु भएको थियो भनेको छ। हेर्नुहोस्, जब येशूको रूप परिवर्तन भयो र त्यो बेलामा पनि येशू ख्रीष्ट के गर्दै हुनुहुन्थ्यो, उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। लुका 6 अध्यायमा पनि हामीले हेऱ्यौँ भने लुका 6 को 12 मा एउटै मात्रै घटना जहाँ येशू ख्रीष्ट चाहिँ सारा रातभरि नै प्रार्थना गरेर बिताउनु भयो भनेर भनिएको छ, त्यो घटना चाहिँ हामी यहाँ देख्छौँ लुका 6 को 12 मा। लुका 6 को 12 मा यसरी लेखेको छ, अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनु भयो भनेको छ। हेर्नुहोस् है, पुरै रात येशू ख्रीष्ट चाहिँ प्रार्थनामा उहाँले समय बिताउनु भयो। अनि बाइबलमा चाहिँ एउटै मात्रै घटना जहाँ चाहिँ येशू ख्रीष्ट सारा रातभरि प्रार्थना गर्नुभएको छ, यो घटना हामी यहाँ देख्न सक्छौँ। अनि हामी अझै तलबाट पढ्दै गयौँ भने 13मा, अनि जब दिन भयो तब उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूबाट उहाँले 12 जनालाई छान्नुभयो र जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। सिमोन जसलाई उहाँले पत्रुस भन्ने नाम पनि दिनुभयो, उनका दाजु आन्द्रियस, याकुब र यूहन्ना, फिलिप र बार्थोलोमाई, मत्ती र थोमा, अल्फायसका छोरा याकुब, जेलेतोस भनिने सिमोन र याकुबको भाइ यहुदा र यहुदा इस्करियोत जो विश्वासघाती पनि भयो भनेको छ। हेर्नुहोस्, अब यहाँ रातभरि प्रार्थना गरेर के गर्नुभयो, बिहान सबेरै उठेर चाहिँ उहाँले के गर्नुभयो, प्रेरितहरूलाई के गर्नुभयो, उहाँले बोलाउनु भयो, नियुक्त गर्नुभयो, छान्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। किनभने उनीहरूले चाहिँ के गर्नेवाला थिए, अब परमेश्वरको राज्यको सुसमाचार संसारभरि फिजाउनेवाला थिए। त्यो कारणले चाहिँ यी प्रेरितहरूलाई चुन्नुभन्दा अगाडि पनि के गर्नुभयो, प्रभु येशू ख्रीष्टले प्रार्थना सहित समय बिताउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अझै तल पढ्दै गयौँ भने 17बाट, अनि उहाँ तिनीहरूसँग ओर्ली आउनुभयो र समतल जमिनमा उभिनुभयो। अनि त्यहाँ उहाँका चेलाहरूको एउटा झुन्ड थियो र सारा यहुदिया र यरूशलेमबाटका अनि टायर र सिडोनको समुद्रको किनारबाटका र मानिसको एउटा ठुलो भिड थियो जो उहाँको वचन सुन्न र आआफ्ना रोगहरूबाट निको हुन आएका थिए र अशुद्ध आत्माहरूद्वारा सताइएकाहरू पनि थिए अनि तिनीहरू निको पारिए। अनि सारा भिडले उहाँलाई छुन खोज्यो किनकि उहाँबाट सामर्थ्य निस्क्यो र सबैलाई निको पार्थ्यो भनेको छ। आमेन। हेर्नुहोस्, अब यत्रो समय रातभरि प्रार्थनामा समय बिताएर अनि बिहान हुने बित्तिकै के गर्नुभयो उहाँले चाहिँ, अनि 12 जना चेला नियुक्त गर्नुभयो। र उहाँ त्यहाँपछि त्यो पहाडबाट जब उहाँ उर्ली आउनुभयो, आइसकेपछि अब त्यहाँ धेरै मानिसहरू के भएका थिए, जम्मा भएका थिए। भइसकेपछि चाहिँ त्यहाँ चाहिँ मानिसहरू चाहिँ के त धेरै बिरामी मानिसहरू, दुष्टात्मा लागेका मानिसहरू, धेरै अशान्ति भएका मानिसहरू चाहिँ त्यहाँ आएका थिए। र उनीहरू चाहिँ के भयो, उनीहरू कस्तो विश्वासले चाहिँ त्यहाँ आएका थिए भन्दाखेरि चाहिँ म निको हुनेछु भनेर चाहिँ त्यहाँ आएको थिए। र जब अनि उनीहरू त्यहाँ आए र येशू ख्रीष्टलाई जब छोए अनि उनीहरू चाहिँ के भए, निको भयो, निको भयो। किनभने यहाँ बाइबलले भनेको छ अनि 19 पदमा, किनभने सारा भिडले उहाँलाई छुन खोज्थ्यो अनि किनकि उहाँबाट सामर्थ्य निस्कन्थ्यो भनेको छ। हेर्नुहोस् है, सामर्थ्य निस्कन्थ्यो र सबैलाई निको पार्थ्यो भनेको छ। त्यो भएर जतिजनाले पनि उहाँलाई छोए सबैजना निको भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यहाँपछि त्यसको तलपट्टि हामीले हेर्ने हो भने चाहिँ अनि त्यहाँपछि के गर्नुभयो येशू ख्रीष्टले चाहिँ डाँडाको उपदेश भन्ने जुन महान प्रचार छ त्यो कुरा चाहिँ के गर्नुभयो उहाँले प्रचार गर्न थाल्नुभयो। यो घटनापछि हेर्नुहोस् है, अब प्रार्थनाको जब प्रभुले प्रार्थनामा समय बिताउनु भयो र त्यहाँपछि एकाएक यति महान कामहरू प्रभु येशू ख्रीष्टले के गर्नुभयो आफ्नो जीवनमा गर्नुभयो है। जुन डाँडाको उपदेश भनेको चाहिँ अहिलेसम्मकै सबभन्दा महान उपदेश हो, महान प्रचारको रूपमा चिनिन्छ, जुन कुरा हामीले मत्ती 5:6-7 हामी पाउन सक्छौँ र लुकाको पुस्तकमा चाहिँ हामी यहाँ लुका 6:20 हामीले पाउन सक्छौँ। र जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले एकदम महान प्रचार गर्नुभएको छ, जुन प्रचारले चाहिँ धेरै मानिसहरूको जीवन परिवर्तन गरेको छ। त्यही भएर प्रभु येशू ख्रीष्टले यत्रो प्रार्थनामा समय बिताउनु भयो र यस्तो महान उपदेश हो, महान शिक्षा प्रभुले चाहिँ दिनुभयो, जुन शिक्षाको तारिफ हैन सारा संसारभरि गरिन्छ, जुन शिक्षाले चाहिँ आज धेरै मानिसहरूको जीवन परिवर्तन गरेको छ। त्यही भएर आज हामीले पनि प्रार्थना सहित हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ भने हामीले पनि त्यस्तै साहससँग अरूलाई परमेश्वरको वचन प्रचार गर्न सक्छौँ र त्यो वचनले के गर्छ, मान्छेको जीवनहरू परिवर्तन गर्छ। प्रार्थना चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। त्यही भएर हामीले कुनै पनि परमेश्वरको राज्यमा कुनै पनि कुरा गर्नुभन्दा अगाडि हामीले प्रार्थनामा समय बिताउँछौँ, प्रार्थना सहित हामी तयार हुन्छौँ भने त्यसले चाहिँ के गर्छ, ठुलो ठुलो प्रभाव पार्छ, त्यसले चाहिँ ठुलो परिवर्तन ल्याउँछ, त्यसले चाहिँ के गर्छ, ठुलो परमेश्वरलाई महिमा ल्याउँछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसमा चाहिँ ठुलो शक्ति हुन्छ है। त्यसले चाहिँ के त, पहाडलाई उखालेर खस खस भने पनि त्यो खस्नेछ भने जस्तै त्यो त्यस्तो ठुलो शक्ति के गर्नुहुन्छ परमेश्वरले त्यो कार्यद्वारा गर्नुहुन्छ भन्ने कुरा चाहिँ देखाउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यूहन्नाको पुस्तकमा हामी गयौँ भने यूहन्ना 11 को यूहन्ना 11:41 र 42मा। अब यहाँ जब लाजरस मरेको थियो है, हामी हेर्छौँ भने लाजरस मरेको थियो, 4 दिन भइसक्यो लाजरस मरेको। अनि जब यीशु त्यहाँ आउनुभयो, आइसकेपछि सबैजना अब विश्वाससहित हो यीशुलाई टक्क हेरिरहेका थिए। र येशू ख्रीष्टले के गर्नुभयो त्यतिखेर चाहिँ चिहानको अगाडि बसेर येशू ख्रीष्टले के गर्नुभयो? प्रार्थना गर्नुभयो। चिहानको अगाडि बसेर कस्तो प्रार्थना गर्नुभयो हेर्नुहोस् यहाँ येशूले यूहन्ना 11:41 र 42मा, तब ती मरेकाहरूलाई राखिएको ठाउँबाट तिनीहरूले त्यो ढुङ्गा हटाए। अनि यीशुले आँखाहरू माथि उठाएर भन्नुभयो, हे पिता, तपाईँले मेरो बिन्ती सुन्नु भएकोमा म तपाईँलाई धन्यवाद दिन्छु भने। हेर्नुहोस् है, अब यहाँ चाहिँ त्यो ढुङ्गा हटाए चिहानबाट, किनभने लाजरस मरेको 4 दिन भइसक्यो अब हो। र प्रभु येशूले भन्नुभयो, ल हटाऊ त्यो ढुङ्गा हटाऊ भन्नुभयो। मानिसहरूले ढुङ्गा हटाएर प्रभु येशूले के गर्नुभयो? माथि आँखा उठाएर चाहिँ स्वर्गतिर हेरेर के गर्नुभयो? तपाईँलाई धन्यवाद पिता, तपाईँले मेरो प्रार्थना सुन्नुभएको लागि हो। किनभने सुरुमै के यति कन्फिडेन्स क्या प्रभु येशू ख्रीष्टमा हो, बोल्नुभन्दा अगाडि नै के गर्नुहुन्छ परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा। अनि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ भनी मलाई थाहा थियो, तर वरिपरि उभिरहेका मानिसहरूको कारणले तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून् भनेर मैले यो भने भनेको छ। हेर्नुहोस्, त्यही भएर प्रभु येशू ख्रीष्टले के गर्नुभयो? विश्वाससहित त्यो प्रार्थना गर्नुभयो। र प्रभुले भन्नुभयो, थाहा छ मलाई तपाईँले सधैँ मेरो प्रार्थना सुन्नुहुन्छ, तर पनि मैले यहाँ आएर फेरि पनि प्रार्थना गरेँ, किनभने यी मानिसहरू जसले मलाई यहाँ के गरे, जो यहाँ उभिरहेका छन् हो, उनीहरूको कारणले पनि, उनीहरूको खातिर पनि मैले यो कुरा गरेको छु भनेर चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यहाँपछि के हुन्छन्? अनि प्रभु येशू ख्रीष्टले लाजरसलाई बोलाउनुहुन्छ र लाजरस चाहिँ जिउँदो भएर बाहिर निस्किन्छन्। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। यूहन्ना 12 अध्यायमा पनि, त्यसकै अघिल्लो अध्यायमा हामीले 12 अध्यायमा हेर्छौँ भने 12:27मा, अब 12 अध्यायमा आइसक्दाखेरि चाहिँ अब धेरै केही ग्रिक मानिसहरू प्रभु येशू ख्रीष्टकोमा आए र अनि प्रभु येशू ख्रीष्टले के गर्नुभयो, अनि अब के हुनेवाला छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले उनीहरूलाई बताउन थाल्नुभयो। अनि यो चाहिँ यूहन्ना 12 अध्याय चाहिँ एकदमै दुःखद हैन, एकदमै दुःखद के त अध्यायहरूमध्ये पर्छ। किनभने अब प्रभु येशू ख्रीष्ट चाहिँ अब क्रुसतिर जाँदै हुनुहुन्छ। अब उहाँले चाहिँ आफ्नो सेवकाई सकेर अब प्रभुले भन्दै हुनुहुन्छ, अब घडी आइसकेको छ, समय आइसकेको छ। किनभने अब मानिसको पुत्र चाहिँ के त अब दुःख भोग्नु हो, मर्नु जरुरी छ, त्यही भएर त्यो समय आउँदैछ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले अब भन्न थालिराख्नु भएको छ हो। प्रभु येशू ख्रीष्ट अब म मर्न जाँदैछु हो, यो इजरायलको लागि उहाँले जे जे गर्न लाग्नु भएको थियो ती कुराहरूको बारेमा चाहिँ हो, सारा संसारको पापको लागि चाहिँ उहाँ मर्न जाँदै हुनुहुन्थ्यो र त्यही कुरा चाहिँ उहाँले त्यहाँ बताउँदै हुनुहुन्थ्यो। र त्यति बेला पनि के गर्नुभयो, प्रभु येशू ख्रीष्ट साह्रो शोकित भएर यहाँ के भन्नुभयो प्रभुले चाहिँ यूहन्ना 12:27 यसो लेखेको छ, अहिले मेरो प्राण विचलित भएको छ र म के भनौँ, के म हे पिता मलाई यस घडीबाट बचाउनुहोस् भनौँ, तर यही कारणका निम्ति म यस घडीसम्म आइपुगेँ। हेर्नुहोस् यहाँ प्रभु येशू ख्रीष्ट साह्रै नै प्राणमा विचलित भएर के गर्नुहुन्छ, येशू ख्रीष्टले चाहिँ यहाँ अनि कुरा गर्दै हुनुहुन्छ है, के म यसरी प्रार्थना गरौँ भनेर चाहिँ यहाँ साह्रो विचलित भएर अनि प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ बोल्दै हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यसकै तलपट्टि पदमा अनि प्रभु येशूले भन्नुहुन्छ, हे पिता तपाईँको नाममा महिमा गर्नुहोस्। तब स्वर्गबाट यसो भन्ने एउटा बाणी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु भनेको छ। आमेन। हेर्नुहोस्, त्यो प्रार्थना गर्ने बित्तिकै स्वर्गबाट परमेश्वर पिताले के गर्नुभयो, प्रार्थनाको जवाब दिनुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ त्यो कुरा हामी देख्न सक्छौँ। त्यही भएर त्यो विचलित अवस्थामा पनि के गर्नुभयो, येशू ख्रीष्टले प्रार्थना गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। लुका 22 अध्यायमा, लुका 22को 42, लुका 22को 42 र 43मा। अब येशू ख्रीष्ट गेत्सेमनीको बगैँचामा हुनुहुन्छ हो, साह्रो कठिन अवस्था आउँदैछ, दुःखको घडी छ एकदम, किनभने येशू ख्रीष्ट चाहिँ अब सारा संसारको लागि आफ्नो प्राण अर्पण गर्न जाँदै हुनुहुन्छ। र येशू ख्रीष्टले यहाँ फेरि पनि प्रार्थना गर्दै हुनुहुन्छ यस्तो समयमा, कठिन समयहरूमा हो, गाह्रो समयहरूमा शरीरमा भएर के गर्दै हुनुहुन्छ, येशू ख्रीष्टले प्रार्थना गर्दै हुनुहुन्छ। यहाँ येशूले भन्नुहुन्छ लुका 22:42 हे पिता, तपाईँले चाहनुभयो भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भनेको छ है। त्यही भएर यहाँ प्रभु येशू ख्रीष्टले नम्र भएर के गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्टले चाहिँ है। हामीले हेर्छौँ भने अझै 41 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ लेखेको छ, अनि उहाँ तिनीहरूबाट ढुङ्गा हाने जति दूरीमा जानुभयो र घुँडा टेकेर यसो भन्दै प्रार्थना गर्नुभयो भनेको छ। हेर्नुहोस्, येशू ख्रीष्ट घुँडा टेकेर प्रार्थना गरिरहनु भएको छ, नम्र भएर। घुँडा टेक्नु भनेको नम्र हुनु उहाँको सामु हो। एकदमै नम्र भएर चाहिँ के गर्दै हुनुहुन्छ, उहाँ चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। लगभग उहाँ चाहिँ अब कलवरी क्रुसको छायामा, लगभग कलवरी क्रुसको मुनि हो, त्यसरी चाहिँ उहाँ पुगिसक्नु भएको छ र सारा संसारको पापको लागि उहाँ चाहिँ अब त्यो क्रोध, परमेश्वरको क्रोधको कचौरा पिउन जाँदै हुनुहुन्छ येशू ख्रीष्ट हो। सारा संसारको माथि पोखाइने क्रोध चाहिँ अब येशू ख्रीष्ट माथि पोखिँदैछ हो। र येशू ख्रीष्ट चाहिँ चेलाहरूभन्दा केही पर गएर उहाँले के गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ। अनि यो चाहिँ यस्तो अवस्था थियो कि अब चेलाहरूले पनि अब उहाँलाई छोड्ने समय आइसकेको छ हो। अब चेलाहरूले छोड्दैछन् उहाँलाई, किनभने उहाँलाई त सबै कुरो थाहा छ हो, चेलाहरूले पनि मलाई त्याग्छ होइन। चेलाहरूमध्ये एकजनाले त उहाँलाई धोकैदिन्छ, उहाँलाई चाहिँ 30-30वटा चाँदीको सिक्कामा बेचिदिन्छ। त्यस्तो समय आउँदैछ र त्यस्तो समयमा प्रभु येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ, यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। अनि यूहन्ना 12 अध्यायमा चाहिँ यति साह्रो, यति साह्रो प्रभु येशू ख्रीष्ट चाहिँ अब आत्मामा व्याकुल हुनुभयो कि हो, त्यो जस्तो कठिन, त्यो जस्तो गाह्रो अवस्था त कुनै पनि थिएन होला है। किनभने यतिसम्म भनेको छ कि उहाँको पसिनामा चाहिँ, पसिनाको चाहिँ रगतको थोपा जस्तै चुहेर बग्यो भनेको छ कि। भनेको चाहिँ त्यो चाहिँ यस्तो साह्रो तनाव अरे कि, यस्तो साह्रो तनाव अरे कि अब मेडिकल डक्टरले चाहिँ कसरी व्याख्या गर्छन् त्यसलाई भन्दाखेरि चाहिँ मान्छेलाई अति नै साह्रै तनाव भएपछि चाहिँ त्यस्तो हुन्छ अरे, सहनै नसक्ने तनाव भनेको चाहिँ त्यस्तो बेलामा चाहिँ त्यो पसिना पनि रगतको रूपमा चाहिँ चुहिन्छ भनेर एकजना चाहिँ मेडिकल डक्टरहरूले यसरी व्याख्या गरेका छन्। तर उहाँको प्राण चाहिँ अति नै विचलित, अति नै शोकित, अति नै चिन्तित भएको थियो। अनि त्यो बेलामा चाहिँ उहाँले के गर्नुभयो, परमेश्वरसँग प्रार्थना गर्नुभयो। र जब जब येशूले प्रार्थना गर्नुभयो, चारचोटि चाहिँ येशूको प्रार्थनाको उत्तर तुरुन्तको तुरुन्तै आयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। जब हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो, चार पटकसम्म परमेश्वर पिताले के गर्नुभयो, प्रार्थनाको उत्तर दिनुभयो। एउटा उहाँ बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ स्वर्ग उगारियो र परमेश्वरले प्रार्थनाको उत्तर दिनुभयो। जब उहाँको रूप परिवर्तन भयो त्यति बेर पनि के गर्नुभयो, परमेश्वरले प्रार्थनाको उत्तर दिनुभयो। जब उहाँले आफ्नो अन्तिम समयको घडीको कुराहरू गर्दै हुनुहुन्थ्यो त्यति बेला पनि प्रभु येशू ख्रीष्टले प्रार्थनाको उत्तर दिनुभयो। र जब उहाँ आफ्नो दुखित कष्टको अवस्थामा हुनुहुन्थ्यो त्यति बेला पनि के गर्नुभयो, उहाँले येशू ख्रीष्टको प्रार्थनाको उत्तर दिनुभयो गेत्सेमनीको बगैँचामा है। यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुभयो, हरेक समयमा प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले पनि के गर्नुपर्छ, हरेक समयमा प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्न सक्छौँ। लुका 11 अध्यायमा हेर्ने हो भने लुका 11 अध्यायमा अब यहाँ चेलाहरू चाहिँ प्रभु येशू ख्रीष्टको पासमा आउँछन् र भन्छन् यहाँ चाहिँ, हे प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनेर भन्छन् चेलाहरूले चाहिँ हो। अनि प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ, यहाँ चाहिँ चेलाहरूलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। हामीले बाइबलमा हेर्छौँ भने प्रभु येशू ख्रीष्टले कहिले पनि प्रचार गर्न चाहिँ सिकाउनु भएन, यसरी प्रचार गर उसरी, तर उहाँले चाहिँ प्रार्थना गर्न चाहिँ सिकाउनु भयो चेलाहरूलाई है। त्यो कुरा चाहिँ हामी बाइबलमा पाउँछौँ है। अनि प्रभु येशू ख्रीष्टले चाहिँ जब यो प्रार्थना गर्न सिकाउनु भयो अनि प्रभु येशू ख्रीष्टले यो यो तरिकाले प्रार्थना गर है भनेर चाहिँ भन्नुभएको, उहाँले चाहिँ यही प्रार्थना दोहोऱ्याउ भनेर भन्न खोज्नु भएको होइन। जुन चाहिँ कति मण्डलीहरूले चाहिँ के गर्छन्, हुबहु होइन दोहोऱ्याएर चाहिँ के गर्छन्, त्यही नै भन्ने गर्छन्, त्यही दोहोऱ्याइराख्ने गर्छन्, त्यही कण्ठ पार्ने गर्छन्। तर वास्तवमा प्रभु येशू ख्रीष्टले चाहिँ त्यो कण्ठ पार्नको लागि भन्नुभएको होइन कि, तर यहाँ प्रभु येशू ख्रीष्टले यस्तै प्रकारले चाहिँ प्रार्थना गर भनेर चाहिँ भन्न खोज्नु भएको हो है। त्यही कुरा हामी मत्तीको पुस्तकमा पनि हामी पाउँछौँ हो। हे स्वर्गमा हुनुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस् हो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पुरा होस्। भन्न खोजेको यो कण्ठ गरेर यही दोहोऱ्याउ भन्न खोजेको होइन, तर यस्तो तरिकाले प्रार्थना गर चाहिँ भन्न खोज्नु भएको। र कति मान्छेहरूले चाहिँ यसलाई प्रभुको प्रार्थना पनि भन्छन्, तर यो प्रभुको प्रार्थना होइन। यो चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ हो। प्रभुको प्रार्थना भन्न मिल्दैन यसलाई चाहिँ है, किनभने चाहिँ यो चाहिँ प्रभुले अरूलाई गर्न सिकाउनु भएको प्रार्थना चाहिँ हो है। बाइबलले चाहिँ यो कुरा हामीलाई भन्छ है। अनि त्यही भएर यो प्रार्थना चाहिँ विशेष गरी हामीले यहुदी चेलाहरूलाई प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना हो, किनभने यहाँ जति पनि प्रार्थनाको विषयहरू छन् यो सबै कुरा हामीसँग मिल्दैन। यसको नमुना हामीले लिन चाहिँ सक्छौँ, तर यो सबै हामीले सेम टु सेम प्रार्थना गर्न चाहिँ अलिकति सैद्धान्तिक रूपले हामीले मिल्दैन है। जस्तै अब यहाँ यस स्वर्गमा हुनुहुने हाम्रा पिता भनेको छ यहाँ हो, यो प्रार्थनामा हामीले हेऱ्यौँ भने, तर प्रभु येशू ख्रीष्ट त मेरो पिता हुनुहुन्छ कि। अब किनभने इजरायलले चाहिँ हाम्रो भन्न पर्थ्यो, इजरायलमा कसैले पनि मेरो पिता भन्न पाउँथेन, किनभने इजरायलको चाहिँ एउटा सामूहिक पिता हुनुहुन्थ्यो परमेश्वर चाहिँ, कसैको पनि व्यक्तिगत पिता हुनुहुन्थेन है पुरानो करारमा चाहिँ। त्यही भएर प्रभु येशू ख्रीष्टले मेरो पिता भन्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ उहाँलाई ढुङ्गा हान्न किन हान्न खोजेको भन्दाखेरि चाहिँ इजरायलीहरूको चाहिँ सामूहिक, इजरायलले चाहिँ किन हाम्रो परमेश्वर भन्थे कि हाम्रो पिता भन्थे, तर मेरो पिता भनेर कसैले पनि भन्न पाउँथेन पुरानो करारमा चाहिँ। तर नयाँ करारमा आइसकेपछि हामी हाम्रो व्यक्तिगत परमेश्वर, हाम्रो व्यक्तिगत पिता परमेश्वर चाहिँ हाम्रो व्यक्तिगत पिता हुनुहुन्छ, हामी उहाँका सन्तान छोराछोरीहरू हौँ है। अनि यहाँ तपाईँको राज्य आओस् भनेको छ हो, यो चाहिँ यहुदीहरूको लागि विशेष गरी सैद्धान्तिक रूपले के त यसरी चाहिँ लागू गरिन्छ, किन भन्दाखेरि चाहिँ यहुदीहरूको राज्य अझै पनि यस संसारमा आएको छैन है। त्यो भौतिक राज्य जुन चाहिँ उहाँलाई उनीहरूलाई प्रतिज्ञा गरिएको छ त्यो चाहिँ दोस्रो आगमनमा प्रभु येशू ख्रीष्टले ल्याउनुहुन्छ र यस संसारमा यहुदी राज्य बसाल्नुहुन्छ, किनभने स्वर्गमा जस्तै इच्छा त्यस दिन चाहिँ यस संसारमा पुरा हुनेछ जब येशू ख्रीष्ट आफ्नो राज्य लिएर चाहिँ यस संसारमा आउनुहुनेछ। अनि दिनदिनै हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस् भनेको छ हो, किनभने अब यस्तो समय आउँदैछ जुन बेला ख्रीष्ट विरोधीले के गर्नेछ, आफ्नो छाप लागू गर्नेछ र त्यो छाप नलाइकन खान पनि पाउँदैन, लाउन पनि पाउँदैन, किन्न पनि पाउँदैन, केही पनि गर्न पाउँदैन। र त्यस्तो समयमा चाहिँ येशू ख्रीष्टले परमेश्वरले के गर्नुहुन्छ, फेरि पनि इजरायलीहरूलाई त्यो उजाड स्थानमा लगेर मन्ना र बट्टे चरा खुवाउनुहुन्छ, किनभने त्यो दिनदिनै उहाँले तिनीहरूलाई दिनुभएको थियो। जसरी उजाड स्थानमा परमेश्वरले उनीहरूलाई खुवाउनु भयो त्यसरी नै भविष्यमा पनि अब त्यो कुराहरू उहाँहरूलाई गर्नुहुनेछ। र हामीलाई क्षमा गर्नुहोस् जसरी हामीले के गरेका छौँ, हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीले पापको क्षमा अरूलाई क्षमा गरेर पायो र हो? हामीले त प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पाएको हो नि त, हैन? त्यो तर यहुदीहरूको लागि चाहिँ त्यति मात्रै विश्वास मात्रै गरेर पुग्दैन। अब जब ऱ्याप्चर हुन्छ, मण्डली उठाइ लगिन्छ, त्यहाँ विश्वास मात्रै गरेर पुग्दैन, अरूलाई क्षमा पनि गर्नुपर्छ हो। अरू यहुदीहरूको लागि के गर्नुपर्ने हुन्छ, त्यहाँ छुट्टै नियम कानुन, छुट्टै एउटा प्रबन्ध परमेश्वरले त्यहाँ मिलाउनु भएको छ। किनभने मत्ती 25 अध्यायमा हामीले त्यहाँ देख्छौँ भने होइन, त्यहाँ यहुदीहरूलाई खुवाउनु पनि पर्यो, भेट्न पनि जानु पर्यो, अनि यहुदीहरूलाई के गर्नु, क्षमा पनि गर्नु पर्यो। यहुदीहरू एकअर्का बिच र अरू मानिसहरूले पनि एकअर्कालाई क्षमा पनि गर्नु पर्यो। विश्वास मात्रै गरेर पुग्दैन त्यति बेला चाहिँ। तर अहिले चाहिँ हामी पूर्ण रूपले विश्वासद्वारा, अनुग्रहले विश्वासद्वारा हामीले मुक्ति पाएका छौँ भने त्यो समयमा चाहिँ के गर्नुहुनेछ, परमेश्वरले यस्तो तरिकाले चाहिँ उनीहरूलाई छुटाउनुहुनेछ है। त्यो कारणले चाहिँ यहाँ त्यस्तो प्रार्थना प्रभु येशूले यहाँ गर्न सिकाउँदै हुनुहुन्थ्यो। त्यो कारणले चाहिँ आज हामीले पनि त्यसरी नै उहाँको इच्छा खोज्ने खालको प्रार्थना चाहिँ गर्नुपर्छ भनेर उहाँले सिकाउँदै हुनुहुन्थ्यो। त्यही भएर प्रभुको प्रार्थना भनेको चाहिँ हामीले यूहन्ना 17 अध्यायमा देख्छौँ, जुन चाहिँ प्रभुले गर्नुभयो त्यो चाहिँ प्रभुको प्रार्थना हो। प्रभुले गर्नुभएको प्रार्थना त्यो पुरै यूहन्ना 17 अध्याय पुरै प्रभुको प्रार्थना हो। तर मत्ती 6 अध्याय, लुका 11 अध्याय यो चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ हो, यसलाई प्रभुको प्रार्थना भन्न मिल्दैन। अनि येशू ख्रीष्टले गर्नुभएको प्रार्थना, प्रभुको प्रार्थना भनेको चाहिँ यूहन्ना 17 अध्याय, यो चाहिँ सम्पूर्ण रूपले प्रभुको प्रार्थना हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यहाँ प्रभु येशू ख्रीष्टले बाइबलमा गर्नुभएको सबभन्दा लामो प्रार्थना भनेको यूहन्ना 17 अध्याय हो। तपाईँले यूहन्ना 17 अध्याय पढ्नुभयो भने त्यहाँ चाहिँ प्रभुले प्रार्थनाको पुरै सम्पूर्ण त्यो अध्याय नै प्रभुको प्रार्थना हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो सरर पढ्यो भने 4-5 मिनट पनि लाग्दैन है। बाइबलमा येशू ख्रीष्टको सबभन्दा लामो प्रार्थना 4-5 मिनटको पनि छैन। भन्न खोजेको चाहिँ प्रार्थना लामै हुनुपर्छ भन्ने छैन हो। प्रार्थना 1 घन्टाकै हुनुपर्छ, 2 घन्टाकै हुनुपर्छ, 20 मिनटकै हुनुपर्छ भन्ने पनि छैन। तर त्यो प्रार्थनामा चाहिँ के हुनु पर्यो, एकदम हामीले भन्न खोजेका कुराहरू चाहिँ आउनु पर्यो, समावेश हुनु पर्यो। एउटै कुरा दोहोऱ्याइराख्नु जरुरी छैन, किनभने परमेश्वर जान्नुहुन्छ हामीले के भन्न खोजेको हो। शास्त्री फरिसी जस्तो देखाएर हो, देखावटी गरेर लामा लामा प्रार्थना मात्रै गर्नुपर्छ भन्ने कुरा पनि होइन। त्यही भएर जब जब प्रभुले प्रार्थना गर्नुहुन्थ्यो, त्यही भएर जब जब प्रभु येशू ख्रीष्टले यस्तो समूहमा भनौँ न, यस्तो बाहिरी ठाउँहरूमा समूहमा प्रार्थना गर्नुभयो, तब प्रभु येशू ख्रीष्टले छोटै प्रार्थना गर्नुभयो जहिले पनि, त्यस्तो लामो हो देखावटी प्रार्थना गरे पनि उहाँले गर्नु भएन। अनि जब जब उहाँ प्रभु एक्लै परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँले सारा रात पनि प्रार्थनामा पनि बिताउनु भयो। र यो सबै कुरा हामीले समय हेरेर, ठाउँ हेरेर, अवस्था हेरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि हामीले हेरौँ लुका 18:13 मा, लुका 18:13 यहाँ यसो लेखेको छ, अनि टाढैमा उभिएर त्यस महसुल उठाउनेले आफ्ना आँखाहरू धरी स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर म पापीमाथि दया राख्नुहोस् भनेको छ। हेर्नुहोस् है, अब यहाँ दुईजना मान्छेको प्रार्थनाको बारेमा भनेको छ। एउटा फरिसीले प्रार्थना गर्यो र एउटा चाहिँ महसुल उठाउने, कर उठाउनेले प्रार्थना गर्यो। दुईटाको प्रार्थना तुलना गरेको छ र यहाँ चाहिँ अनि कर उठाउनेले हेर्नुहोस् कति प्रार्थना गरेछ। जम्मा यहाँ गन्ने हो भने 1 2 3 4 5 6, 6वटा शब्द प्रार्थना गरेछ। हे परमेश्वर म पापीमाथि दया गर्नुहोस् भनेको। त्यहाँभन्दा उसले केही भन्न सकेन। तर परमेश्वरले के गर्नुभयो थाहा छ? त्यो प्रार्थना सुन्नुभयो। तलको पद हामीले पढ्नुभयो भने, तर म तिमीहरूलाई भन्दछु यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ भनेको छ। आमेन। त्यसको माथि माथि पढ्नुभयो भने अब यहाँ शास्त्री फरिसीले चाहिँ के कस्तो प्रार्थना गर्यो? परमेश्वर म धन्यवाद दिन्छु, म यस्तो, म उस्तो, म यस्तो पापीहरू जस्तो छैन हो, म यस्तो उठाउने कर उठाउने जस्तो पनि छैन, म यति दिन उपवास बस्छु, यस्तो गर्छु उस्तो गर्छु, होइन? यति लामा प्रार्थना, देखावटी प्रार्थना गरे। तर कर उठाउनेले चाहिँ के भने, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। र त्यही व्यक्तिलाई के गर्नुभयो? परमेश्वरले धर्मी तुल्याउनु भयो, ठहराउनु भयो, त्यसको प्रार्थना ग्रहण गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ हामी यहाँ फेरि पनि हेर्छौँ भने मत्तीमा पनि छ, मत्ती 15:22 यहाँ एउटा कनानी स्त्रीले पनि यसरी नै प्रार्थना गरिन्। कनानी स्त्रीले 22मा, मत्ती 15:22 अनि हेर कनानकी एउटा स्त्री तिनै इलाकाहरूबाट आई र उनले उहाँलाई यसो भन्दै कराएर भनी, म माथि दया राख्नुहोस् हे प्रभु दाऊदका पुत्र, मेरो छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ भनेको छ। हेर्नुहोस् है, यहाँ पनि के गरे उसले पनि एकदमै छोटो हो बिन्ती प्रार्थना गरी 15:22 गरी भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यसरी नै क्रुसमा टाँगिएको चोरले, हेर्नुहोस् है, लुका 23:42 लुका 23:42 पनि यसरी लेखेको छ, अनि उसले येशूलाई भन्यो, हे प्रभु जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस् भनेको छ। हेर्नुहोस् है, कति छोटो मिठो हो, पुरा विश्वासले के गरेको छ, यहाँ प्रार्थना गरेको छ। त्यो चोरले पनि के गर्यो, एकदम छोटो मिठो प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। मत्ती 14:30 मत्ती 14:30 यसो लेखेको छ, तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु मलाई बचाउनुहोस् भनेको। हेर्नुहोस् है, त्यही भएर चाहिँ यहाँ प्रभु येशू ख्रीष्टलाई पत्रुसले पनि त्यस्तै प्रार्थना गरे होइन। जब उहाँ प्रभुले चाहिँ ल आऊ पानीमा हिँड मसँग भन्दाखेरि चाहिँ हिँड्न त हिँड्यो एक दुई कदम, पछि डराए, आधी हुरी देखेर डराइसकेपछि अनि उसले के भने, हे प्रभु मलाई बचाउनुहोस्। ऊ जब डुब्न लाग्यो उसले पनि यहाँ त्यही प्रार्थना गरे, प्रभु मलाई बचाउनुहोस्। यति छोटो मिठो प्रार्थना है। त्यही भएर हामीले बाइबलमा हेर्छौँ भने चाहिँ अनि बाइबलमा जब जब पनि प्रार्थना गरिएको छ चाहिने कुरा हो, ठिक्क खालको प्रार्थनाहरू चाहिँ हामीले बाइबलमा देख्न सक्छौँ। त्यही भएर हाम्रो प्रार्थनाहरू पनि जेन एक्ज्याक्ट पोइन्टमा हुनुपर्छ कि है, जहिले पनि त्यो लामा लामा हो नचाहिने बढ्ता चाहिँ हामी देखावटी तरिकाले चाहिँ। त्यही भएर हाम्रो प्रार्थना पनि जहिले के हुनुपर्छ, एक्ज्याक्ट पोइन्टमा हुनुपर्छ र चाहिने कुरा मात्रै हुनुपर्छ। किनभने परमेश्वर जान्नुहुन्छ हामीले के भन्न खोजेको हो। बाइबलीय हुनुपर्छ। अरूको अगाडि हामी धर्मी पल्टिनको लागि हो, देखावटी गर्नको लागि लामा लामा प्रार्थना गर्न जरुरी छैन। तर हामी जति पनि प्रार्थना गर्छौँ त्यो चाहिँ इमान्दारिता साथ हुनु पर्यो, त्यो चाहिने कुरा हुनु पर्यो र त्यो परमेश्वरको इच्छामा हुनु पर्यो हो, त्यो चाहिँ आज्ञाकारिता सहित हुनु पर्यो। बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ। त्यो परमेश्वर जान्नुहुन्छ यी सबै कुरा। त्यो भएर यूहन्ना 17 अध्यायमा पनि के गर्नुभयो, येशू ख्रीष्टले त्यस्तै खाले प्रार्थना गर्नुभयो। उहाँले आफ्नो लागि पनि गर्नुभयो, चेलाहरूको लागि पनि गर्नुभयो र अब आउने विश्वास गर्ने चेलाहरूको लागि पनि उहाँले प्रार्थना गर्नुभयो हो। त्यो कुरा हामी देख्न सक्छौँ। 6 चोटि उहाँले भन्नुभयो परमेश्वरले नै मलाई पठाउनु भएको हो भनेर चाहिँ उहाँले भन्नुभयो त्यहाँ चाहिँ यूहन्ना 17 अध्यायमा। किनभने संसारले चाहिँ के गरिरहेको थियो, उहाँलाई परमेश्वरबाट आएको होइन यो मान्छे भनेर भनिरहेको थियो। तर यूहन्ना 17 अध्यायमा चाहिँ उहाँले भन्नुभयो मलाई चाहिँ परमेश्वरले पठाउनु भएको, म चाहिँ स्वर्गबाट आएको हो भनेर चाहिँ उहाँले भन्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र येशू ख्रीष्टको अन्तिम प्रार्थना लुका 23:34, लुका 23:34। र आफ्नो प्राण त्याग्दै गर्दाखेरि कलवरी क्रुसको अन्तिम अन्तिम घडीमा येशू ख्रीष्टले के गर्नुभयो, यहाँ पितालाई प्रार्थना गर्नुभयो। हेर्नुहोस्, यो पनि एकदम छोटो मिठो प्रार्थना थियो। यसरी लेखेको छ, तब येशूले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरेर गोला हाले। हेर्नुहोस् है, यस्तो प्रार्थना मृत्युको अन्तिम क्षणमा पनि येशू ख्रीष्टले प्रार्थना गरेर आफ्नो जीवनलाई समापन गर्नुभयो। र उहाँले भन्नुभयो यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गरिरहेछ सो यिनीहरू जान्दैन। र साँच्चै नै यो प्रार्थना पनि के भएको थियो, त्यही समय नै यो प्रार्थनाको जवाफ पनि आयो। र हामीले त्यहाँ हेर्छौँ भने अनि त्यहीँ चाहिँ एउटा रोमी नागरिक, रोमी सिपाहीले पनि के गरेको छ, अनि विश्वास गरेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। 47 पदमा हामीले हेऱ्यौँ भने जे भएको थियो सो देखेर सुबेदारले यसो भन्दै परमेश्वरलाई महिमा दिए, निश्चय नै यिनी धर्मी मानिस थिए भनेको छ। हेर्नुहोस् है, हामी त्यहाँ देख्छौँ। अनि त्यही क्षण परमेश्वरले के गर्नुभएको छ, त्यहाँ प्रार्थनाको उत्तरहरू दिनुभएको छ हो। त्यहाँ धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे। र हामी देख्छौँ भने प्रेरित 2 अध्यायमा हो, पेन्तिकोसको दिनमा जो उहाँलाई चाहिँ के गर्ने, उहाँलाई चाहिँ विरोध गर्ने मानिसहरू कतिजनाले उहाँलाई त्यस ठाउँमा पनि विश्वास गरे। यहुदी मानिसहरू है, उहाँको विरोधीहरूले पनि के गरे, उहाँलाई विश्वास गरे। र यो निश्चय नै के थियो, उहाँको प्रार्थनाको उत्तर थियो, जुन कुरा चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको अन्तिम क्षणमा प्रार्थना गर्नु, यिनीहरूलाई क्षमा गर्नुहोस् हो, किनभने यिनीहरू के गरिरहेछन् सो यिनीहरू जान्दैनन्। र साँच्चै नै प्रार्थना चाहिँ एकदमै शक्तिशाली कुरा छ, जुन कुरा हामी येशू ख्रीष्टको जीवनलाई हेरेर हामी त्यो कुराहरू देख्न सक्छौँ। त्यही भएर हाम्रो आत्मिक जीवनको लागि, आत्मिक जीवनलाई बलियो बनाउन, झाँसिलो बनाउन, सफल बनाउन येशू ख्रीष्टले जस्तै के गर्नुपर्ने हुन्छ, हामीले प्रार्थनामा जीवन बिताउनु पर्ने हुन्छ। आमेन।